नमस्ते। आजको हाम्रो यो विश्लेषणमा हामी नेपालमा मानव अधिकारको संरक्षणमा जुटिरहेका केही एकदमै महत्त्वपूर्ण संस्थाहरूको भूमिकाबारे कुरा गर्नेछौँ। आउनुहोस्, उनीहरूले कसरी काम गर्छन् र उनीहरूको संरचना कस्तो छ भन्ने कुरालाई अलि नजिकबाट निहालौँ। एउटा आधारभूत तर निकै महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ है त। आखिर हाम्रो मानवाधिकारको रक्षा गर्ने जिम्मेवारी कसको हो? के यो सरकारको मात्रै काम हो वा हामी नागरिकको पनि केही भूमिका हुन्छ कि अरू कसैको? यही प्रश्नले आजको हाम्रो छलफललाई एउटा बाटो देखाउनेछ। कुरा के हो भने मानव अधिकारको क्षेत्र यति ठूलो र फराकिलो छ कि यसको संरक्षण कुनै एउटा व्यक्ति वा संस्थाले मात्रै गरेर सम्भव नै छैन। यसको लागि त विभिन्न तहमा काम गर्ने संस्थाहरूको एउटा बलियो सञ्जाल चाहिन्छ, जसले एक अर्काको कामलाई टेवा पुर्याउँछन्, एक अर्कालाई पूर्णता दिन्छन्। आज हामी यस्तै तीनवटा महत्त्वपूर्ण संस्थाहरूको बारेमा कुरा गर्दैछौँ। सबैभन्दा पहिले हामी राष्ट्रिय मानव अधिकार आयोग अर्थात् NHRC को बारेमा कुरा गरौँ। यसलाई हामी राज्यले नै स्थापना गरेको एक आधिकारिक संरक्षकको रूपमा बुझ्न सक्छौँ। राष्ट्रिय मानव अधिकार आयोग कुनै साधारण गैर सरकारी संस्था जस्तो होइन। यो एउटा संवैधानिक आयोग हो। यसको मतलब यसलाई देशको मूल कानून अर्थात् संविधानले नै जन्माएको हो र अधिकार पनि दिएको छ। यसले गर्दा यसको एउटा विशेष र शक्तिशाली भूमिका हुन्छ। आयोगको नाराले नै यसको लक्ष्य एकदमै प्रष्ट पार्छ: गौरव, समानता र न्याय। यी तीन शब्दले हरेक नागरिकले सम्मानजनक जीवन जिउन पाउनुपर्छ, सबैलाई समान व्यवहार गरिनुपर्छ र सबैले निष्पक्ष न्याय पाउनुपर्छ भन्ने आयोगको मूल उद्देश्यलाई झल्काउँछ। त्यसो भए आयोगले के के काम गर्छ त? हेर्नुहोस् है, यसले मानव अधिकारको बारेमा चेतना फैलाउँछ ताकि उल्लङ्घनै नहोस्। यदि भइहाल्यो भने दोषीमाथि कारवाही गर्न सरकारलाई सिफारिस गर्छ अनि समाजका कुन कुन समूह पीडित छन् भनेर रिपोर्टहरू पनि सार्वजनिक गर्छ। यी यसका केही मुख्य कामहरू हुन्। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। आयोगसँग अनुसन्धान गर्ने र सिफारिस गर्ने शक्तिशाली अधिकार त छ, तर यसको एउटा ठूलो चुनौती के हो भने यसका सिफारिसहरू कानुनी रूपमा बाध्यकारी हुँदैनन्। मतलब आयोगले कारवाही गर भनेर सिफारिस त गर्छ, तर त्यसलाई लागू गर्ने वा नगर्ने भन्ने कुरा अन्ततः सरकारकै सहयोग र इच्छा शक्तिमा भर पर्छ। अब सरकारी तहबाट अलिकति फरक जमिनमा बसेर काम गर्ने एउटा गैर सरकारी संस्थाको कुरा गरौँ। अनौपचारिक क्षेत्र सेवा केन्द्र, जसलाई हामी इन्सेक भनेर चिन्छौँ। यसलाई हामी एउटा घरेलु निगरानीकर्ता पनि भन्न सक्छौँ। इन्सेकको स्थापनाको उद्देश्य नै निकै खास थियो। त्यो हो अनौपचारिक क्षेत्रमा काम गर्ने, जस्तै कि दैनिक जलादारी गर्ने वा असङ्गठित क्षेत्रमा रहेका कमजोर वर्गका मानिसहरूको अधिकारको रक्षा गर्नु। इन्सेकको सबैभन्दा चर्चित काम हो हरेक वर्ष प्रकाशन हुने मानव अधिकार वर्ष पुस्तक। यो पुस्तकले वर्षभरि देशमा भएका मानव अधिकारका घटनाहरूको एउटा ऐना जस्तै काम गर्छ। जस्तै 2016को पुस्तकमा मधेस आन्दोलन जस्ता घटनालाई दस्तावेजीकरण गरेर यसले वास्तवमा के भएको थियो भनेर सत्य तथ्य बाहिर ल्याउने एउटा महत्त्वपूर्ण काम गर्यो। इन्सेकले खालि घटनाको रेकर्ड मात्रै राख्दैन, यसले गाउँ-गाउँमा गएर सचेतना कार्यक्रमहरू चलाउँछ, पीडितहरूको उजुरी लिन्छ र उनीहरूलाई न्यायको लागि बाटो देखाउँछ। दस्तावेजीकरण, शिक्षा र पैरवी यी तीनवटै क्षेत्रमा इन्सेकले निकै सक्रिय भूमिका खेलिरहेको छ। अब हाम्रो तेस्रो संस्थाको कुरा गरौँ जसले स्थानीय मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउँछ। त्यो हो एम्नेस्टी इन्टरनेसनल। यो एउटा विश्वव्यापी आवाज हो। नेपालमा एम्नेस्टीको इतिहास पनि निकै रोचक छ। सन् 1969मा स्थापना भए पनि पञ्चायतको दमनकारी शासनमा यसलाई बन्द गराइयो। तर प्रजातन्त्र आएपछि सन् 1993मा यसले फेरि मान्यता पायो। यसले के देखाउँछ भने मानव अधिकारको आवाजलाई दबाउन त्यति सजिलो छैन। यो 70 भन्दा बढी देशमा सक्रिय छ। यो संख्याले के देखाउँछ भने एम्नेस्टी एउटा विश्वव्यापी शक्ति हो। यसको मतलब नेपालको कुनै पनि मानवाधिकारको मुद्दाले तुरुन्तै विश्वको ध्यान खिच्न सक्छ। एम्नेस्टीले खासगरी यातना र मृत्युदण्ड जस्ता विश्वव्यापी मुद्दाहरूमा ध्यान केन्द्रित गर्छ। यसले गैरकानूनी थुनाको विरोध गर्छ र विभिन्न देशका सरकारहरूलाई अन्तर्राष्ट्रिय दबाव सिर्जना गरेर मानवाधिकारको सम्मान गर्न बाध्य बनाउँछ। ल, हामीले तीनवटा फरक फरक प्रकृतिका संस्थाहरूको बारेमा त जान्यौं। त्यसो भए यी तिनै संस्थाहरूले एक अर्काको कामलाई कसरी बलियो बनाउँछन् त? अब हामी यसको निष्कर्षतिर जाउँ।
यसबाट के स्पष्ट हुन्छ भने यी तीनवटा संस्थाहरू मिलेर एउटा बलियो सुरक्षा सञ्जाल बनाउँछन्। राष्ट्रिय मानव अधिकार आयोगले न्यायका लागि सरकारी र औपचारिक बाटो दिन्छ, इन्सेकले जमिनमा बसेर के भइरहेको छ भनेर निगरानी र दस्तावेजीकरण गर्छ र एम्नेस्टीले त्यही मुद्दालाई विश्वसामु पुर्याएर अन्तर्राष्ट्रिय आवाज दिन्छ। यो त्रिस्तरीय प्रणालीले मानव अधिकार संरक्षणलाई अझै प्रभावकारी बनाउँछ। र अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। यी संस्थाहरूले त आफ्नो ठाउँबाट काम गरिरहेका छन्, तर एउटा सचेत नागरिकको हैसियतले यो प्रयासमा हाम्रो भूमिका चाहिँ के हुन सक्छ? यो प्रश्नले हामी सबैलाई आफ्नो जिम्मेवारीबारे सोच्न पक्कै पनि प्रेरित गर्छ। फेरि अर्को विषयमा भेट हुने नै छ।